बालकुमारी जात्रा सुनाकोठी, चैत्र शुक्ल त्रयोदशीदेखि पूर्णिमासम्म। सुनाकोठीमा बालकुमारीको मन्दिर छ। बालकुमारी सुनाकोठीकी आराध्य देवी हुन्। यहाँ प्रत्येक वर्ष चैत्र शुक्ल त्रयोदशीको दिनमा जात्रा हुन्छ। जात्रामा महादेवको प्रतीकको रूपमा 65 हात लामो लिङ्गो यसी ठड्याएर जात्रा सुरु हुन्छ। लिङ्गो ठड्याउँदा इन्द्र जात्राका साथ अन्य बाजा बजाउँदै हर्षोल्लास गरिन्छ। लिङ्गोको टुप्पामा पञ्चरत्न कपडा, विभिन्न देवदेवीका चित्र अङ्कित थाङ्का हतपता झुन्ड्याइन्छ। लिङ्गो उठाउनुभन्दा पहिले गुठियारहरूमध्ये 6 जना पाला गुठियारले लिङ्गो गाड्ने खाल्टो यसी गामा विधिवत पूजा गर्छन्। लिङ्गो उभ्याउने र ढाल्ने क्रममा दुर्घटना नहोस् भनी सुरुमा क्षमा पूजा पनि गरिन्छ। जात्राको क्रममा भृगारेश्वर महादेव मन्दिर परिसरमा रहेको करिब 12 फिटभन्दा अग्लो एउटै ढुङ्गामा निर्मित त्रिशूलमा सुनको पाता र महादेवको 3 नेत्रका रूपमा 3वटा हिरा मोतीले सजाउने गरिन्छ। प्याख जात्रा पनि भनिने यस जात्रामा गणेश, बालकुमारी, कुमार र महादेवको मूर्तिलाई गरगहनाले सिँगारिन्छ। त्यसपछि महादेव, बालकुमारी, कुमार र गणेशलाई छुट्टा छुट्टै शिखर शैलीको खटहरूमा राखेर बाजागाजासहित जात्रा गरिन्छ। यस जात्राले महादेव, पार्वती, कुमार र गणेशको पारिवारिक मिलनको सङ्केत गर्दछ भन्ने भनाइ पनि छ। दोस्रो दिन पनि साँझपख गणेश, बालकुमारी, कुमार र महादेवलाई मन्दिरबाट बाहिर ल्याएर विधिवत पूजा गरी गरगहनाले सजाई खटमा राखिन्छ। यसपछि विधिपूर्वक पूजा गरी हाँसको बलि चढाइन्छ। देवता निकाल्नु अघि गुठीका थकालीहरूले मन्दिरमा पूजा गर्छन्। बेलुकी गुठियारहरूले बालकुमारीको खटलाई बोकेर जात्रा गर्दै पीठमा पुर्याउँछन्। अन्तिम दिन छ्यास टोलमा बालकुमारीको खटलाई गणेश, कुमार र महादेवको खटले परिक्रमा गराइन्छ। नगर परिक्रमा गराएपछि चारैवटा खटलाई धौबजी खेलमा सामेल गराइन्छ। त्यस खेललाई खलवाकेगु भनिन्छ। खलवाकेगु गर्दा दहीसहितको सगुन दिई पूजा गरिने हुँदा धौबजी खेल भनिएको मानिन्छ। पूर्णिमाको दिनमा लिङ्गो ढालिन्छ। त्यति बेला लिङ्गोको टुप्पामा राखिएको कागती लिन जात्रुहरूमा हानथाप हुन्छ। कागती भेट्टाउने व्यक्तिलाई सन्तान लाभ हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसपछि जात्रा समापन गरिन्छ।